बिचरा।
सुन्नु है, मैले जतिको माया बहिनीलाई कसले गर्दैन, मैले बहिनीलाई ठग्यो सग्यो भनेको सुने मैले।
हो, हिजो भात ल्याइदियो भने नि लग्दैन है यसले।
ए मैले मलाई भन्नुहोस् न तैँले। यो चाहिँ किन भनेको छोराछोरीलाई भन्दाखेरि चाहिँ नि, छोराछोरीले यसो मजाले गरी खाओस् भनेर भन्छन् त्यो चाहिँ, होइन मम्मी? यता हेर्नु बहिनी, तँ हाँसेको रुको अघिसम्म यो रुइरहेको थियो हो, अहिले फेरि ए गरिरहेछ। सो वेल गाइस, आजको स्पेसल चाहिँ मम्मीले यस्तो बनाउनु भएको छ, देख्न सक्नुहुन्छ हजुरले, चिल्ली छ र अहिले चाहिँ यस्तो खाँदैछु है त हामी भने, देख्न सक्नुहुन्छ हजुरले, यस्तै खानु पऱ्यो। सो वेल फिलहाल भने चाहिँ मम्मी र म जाँदैछौँ गाइस पूजा गर्नको लागि भन्दा नि माथि रामे गुरुजीकोमा है। किन भन्दाखेरि मम्मी बिमार भएको कारणले गर्दाखेरि कति बज्यो होला, सायद 9 बज्यो नि, 8:30 भइसकेको छ। यति बेला जाँदैछौँ र गएर फेरि फर्किहाल्ने हो है, के के गरिराखेर फर्किने हो। हिजो आलु खनेको जग्गा चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ हजुरले। आजको दिनभरिको भ्लग हुन्छ, हेरौँ के कस्तो हुन्छ, कमेन्ट गर्दै गर्नुहोस् होला है, हेर्दै गर्नुहोस् होला के कस्तो लाग्छ हजुरहरूलाई। सो let's go. हाम्रो अब जाने बाटो यस्तै छ, अलिक हिँड्नुपर्ने हुन्छ, तल नै गाडी भएकोसम्म हो, त्यहाँदेखि चाहिँ गाडी लिएर जाने हो, पारी गएर के गरिराखेर फर्किहाल्ने हो। र फिलहाल भने चाहिँ हामी गाडीमा आइसकेको छौँ, अब लाग्दैछौँ है। यता छ बाटो, मौसम चाहिँ आज एकदम घाम लागिरहेको छ है त। So let's go. र फिलहाल भने चाहिँ हामी घर फर्किँदैछौँ है। र भाइ बहिनीहरू चाहिँ पर होली खेलिरहेको थियो है, म चाहिँ हल्का फुल्का क्लिप्स लगाइदिन्छु।
कहीँ लागेको छैन तल हेर्न।
हिजो आलु खनेको, हिजो बेलुका नै आलु खायौँ होइन, अब अहिले पनि आलुको सुप, हिजो आलु भुटेर भरे आलुको अचार,
भरे बेलुका आलुदम, भरे आलुदम खाने,
भरे आलुको अचार हो।
आलुदम, सो वेल दही पनि छ है त, यहाँ भने आलुको सब्जी चोखा, then यहाँ छ
आलुको चोखा।
यो खुवाउँ कि भनेर
खोर्सानी है। सो वेल 2 बज्न लागिसकेको छ र मम्मीले ल्याइदिएको मिठाई खाँदैछु मैले भने हो, मुखभरि मिठाई छ पिम्पम। र अब फेरि जाँदैछौँ हामी आलुबारी, म चाहिँ जाँदैछु क्यारेट बोकेर। अझ नै आइसक्नु भएको छ। अझले आज मैले खेताला बोलाएको थिएँ, अझ मानेनन् हो। र पछाडि परेछ भाइ, के हो, एउटा भाइ यहाँ छ, लियो फिगो, अघि उता काट्नु भएको थियो हामी। यहाँ चाहिँ हाम्रो भाइ है, यसको नामै भाइ हो। ओइ ओइ अहिले दादा नहो है, पर्छ पर्बस दादा देखाइहाल्छ फेरि यसले चाहिँ हुन्छ नि। आइज भाइ त बसेँ है। र हिजो चाहिँ यहाँदेखि लिएर यत्रो खनेको थियौँ है, र आज चाहिँ यहाँदेखि लिएर यति खन्न बाँकी छ।
गएछ नि डुकु।
पर्ख पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा।
मैले भने चाहिँ फर्स्ट टाइम देखेको यस्तो चाहिँ, अरू पहिला चाहिँ देखेको थिइनँ है। आलु यी जमिनमा चाहिँ फलिरहेको छ आलु, अन्त त्यो पनि बोट पर छेउछेउबाट
एक दिन घरमा फेरि अम्बेडा फल्छ आलुमा।
हेर्नु नि, यो त अचम्म लाग्यो नि त मलाई, हेर्नु नि होइन, त्यो त हो कि अमी बोटमा हेर्नु नि, बोट यत्रो छ होइन, अलग्गै फलिरहेको छ नि त, कसरी चाहिँ
त्यो जमिन मुनि नफलेर बाहिर फलेको अरे हौ।
जमिन पनि नफलेर बाहिर फलेको यो चाहिँ। यता मेरो अल्छिनी बहिनी आयो हो, यो यस्तो अल्छिनी छ नि, खोइ त्यो काँटा यस्तो अल्छिनी छ गाइस, रुमदेखि निस्केकै थिएन।
हो, अल्छी दादा। हो, होइन, मम्मीले हेर्नु दिनुभएको थियो फोन। मैले मम्मीको केस उखालेर पाएको थिएँ पनि, याद छ नि तपाईँलाई।
कति कति चाहिँ बज्यो लु भन्न त।
कति बज्यो भन् त, देखिस् मम्मीको के आयो क्वेसन है। अझ फेरि यहाँ आज छोरा बुहारी गएको स्यान्टी भइरहेको छन् लु बहिनी भन्नु सक होइन। अझ छोरा बुहारी गएको रोएर हेर्नु नि त्यहाँ आँखाभरि आँसु भइरहेको छ। अहिले हाम्रो बहिनीले काँटा ल्याइदिएको छ है, अब म खन्छु। यहाँ छ एउटा काँटा, एउटा अझले खन्दैछ, अझ बहिनी मम्मी र म छौँ। र बा भनेपछि हुनुहुन्छ पल्लोपट्टि, जहाँ चाहिँ हिजो भ्लगमा हेर्नुभयो होला कतिपयले है। बाबा चाहिँ के गर्नुहुँदैछ भन्दा फेरि फार्नु हुँदैछ त हाम्रो खेत। अब एक दिनमा चाहिँ मकै रोप्नुपर्छ नि त, छर्नुपर्छ, तर गोरु फिक्सै भएको छैन कि।
बिचरा।
सुन्नु है, मैले जतिको माया बहिनीलाई कसले गर्दैन, मैले बहिनीलाई ठग्यो सग्यो भनेको सुने मैले।
हो, हिजो भात ल्याइदियो भने नि लग्दैन है यसले।
ए मैले मलाई भन्नुहोस् न तैँले। यस्तो होइन है गाइस, होइन यहाँ चाहिँ अब के भयो खास कुरा भन्दाखेरि चाहिँ मम्मीले है मेन कुरा मम्मीले निकालेको, मैले केही भनेको छुइनँ हो।
अनि मम्मी पनि बिमारी छुराउने काम गरिरहेको छु त हौ नानी।
आज पनि मैले मम्मीलाई लगेर ल्याएको त है बहिनी पारी,
बोकेर त लगेन नि ओइ, हिँडाएर लग्यो।
गाडीमा गएको नि त हो, बोकेर लगेन
नरुन नरुन, अब आलु सानो फल्छ।
मैले खानु नि काम गरेन भन्छ नि अन्त।
भन्दा बहिनी त्यो बहिनी त्यस्तो सुन्न सुन के हो, हर घरको आमाले भन्ने कुरा त्यो हो बहिनी, बुझिस्? त्यो चाहिँ किन भनेको छोराछोरीलाई भन्दाखेरि चाहिँ नि, छोराछोरीले यसो मजाले गरी खाओस् भनेर भन्छन् त्यो चाहिँ होइन मम्मी? काम गरेन काम गरेन भन्यो भने चाहिँ यिनीहरू अलिक काम गर्छ भनेर भनेको।
जा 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 नानी, गएर सुत्जा।
नाच बहिनी, साकेलामा नाच।
सही सही ला है, त्यही गीत होइन, भरे नाच्न भिडियो गरिदिन्छु।
भोलि।
औ 7 तारिक नाच्छ गाइस, म पनि जान्छु बहिनीको स्कुलमा, फेयरवेल छ है, त्यो दिनको भिडियो आउँछ बहिनीको डान्सको, हेर्न नभुल्नु होला। यहाँ चाहिँ हाम्रो अब आज चाहिँ बहिनी पनि आएर सघाउँदैछ हो, क्यारेट भर्न आँटेको छ।
अनि क्यारेट भरि नाटेको छ।
होइन हो अझ त्यस्तो होइन, अझ पनि रुइरहेको थियो पनि अघि,
अझ नि रुनु हुँदै थियो,
अझ अघि रुँदै थिएँ मलाई याद छ, आँखाबाट आँसु निस्किरहेको थियो यति।
नातिले छोडेर गयो भनेर रुनु हुँदै थियो। अझ
यता हेर्नु बहिनी, तँ हाँसेको रुको अघिसम्म यो रुइरहेको थियो हो, अहिले फेरि ए गरिरहेछ।
भिडियो मान्छे घाम लाग्यो।
घाम लागेन हाँसेको है। अझ भन्नु नि बहिनीको यहाँ हामीले के पत्ता लगाउनु सकेको छैन है, एकछिनमा हाँस्छ एकछिनमा रुन्छ है।
नक्कल पारेको।
ऊ कुखुराले पुरा हाँस्दैछ, क्वाक क्वाक गर्दैछ। 12-13 किलो रोपेको अलिकति फलेछ है, यतिको त 4-5 क्विन्टल त फलेछ भन्नु मिलेन। अब घरको माथि घरको तल बारीमा चाहिँ अलिक हुन्छ होला है। खासमा चाहिँ हामीले भन्नुपर्दा एक बोरा ल्याएको थियौँ हामीले, र एक बोरा ल्याएको चाहिँ हामीले 10 किलो जस्तो हामी आफै खायौँ हो, फेरि खाइदियो भने त हामी त्यसरी नै आलु खाने बानी, फेरि बाबाको चाहिँ फेभरेट है आलु चाहिँ। अन्त 30-35
35-30 रोपेँ होला मामा।
उसिन्थ्यो, उसिनेर भन्दैछ।
किलो चाहिँ
मसिनो आलु भुटिदिए हो,
बिहान पनि आलु नै पकाएको थियो अझ हिजो बेलुका आलु।
उसिनेर बनाइदिएको थिएँ।
अझले खायो आलु कि खाएन अझ? खान्छ अझले खानु हिजो बेलुका।
कहिले हो खानु भयो अरे, पकाउनु भयो अरे काकीले।
ओ
टल्किने हात।
त्यो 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 फससमा खनिने यस्तो हुन्छ, ऊ ऊ निस्क्यो, ऊ ऊ ऊ ऊ
ओ अर्को छ, ओ
होइन यत्रो यत्रो।
भनेर। अँ यत्रो यत्रो ऊ
र अहिले भन्छ गाइस हामी लाग्दैछौँ घरतर्फ है। र दादाले भन्छ बोक्नु हुँदैछ एक क्यारेट आलु गाइस।
यति पनि सघाएन हामीलाई।
अब हो सकायो त। र अब भन्छ गाइस भरे चाहिँ यही पकाउने हो, खाने हो, सुत्ने हो होइन दादा?
अँ हिजै खाएको।
दिउँसो खाँदा पनि यही। अब आलु उसिनेर खानुपर्छ। आलु हुन्जेल त गाइस आलु उसिनेर बिहान दिउँसो बेलुकै आलु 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 खानुपर्छ गाइस। यहाँ भन्छ गाइस दादाले आलु खनाउनु हुँदैछ है बोलबाट। हजुरहरूले यहाँनिर हाम्रो आलु देख्न सक्नुहुन्छ भुइँभरि है।
खनाएको भन्दाखेरि चाहिँ मेन चाहिँ ठुलो र सानो छाट्नको लागि है, अन्त ठुलो सानो छान्नुपर्छ, प्लस खन्दाखेरि त्यो काँटा लागेको हुन्छ नि त्यो पनि छान्नुपर्छ, त्यो चाहिँ फाल्नुपर्छ, अन्त चोट लागेको छान्नु पर्दैन, अरू चाहिँ रहन्छ नि त।
चोट लागेको।
सो मैले काम गरेपछि यसरी चिया पिउन पर्छ देख्न सक्नुहुन्छ हजुरले। र ऊ माथि धुवाँ धुवा भइरहेको छ, म जुम गरेर देखाउँछु है त। माथिल्लो घरतिर पनि यसरी डराउनु थाल्छ यसो नि देख्न सक्नुहुन्छ हजुरले हो। के डराएको भन्दाखेरि चाहिँ डर उयो खरानी बनाएको झिक्राहरू हालेर मकै रोप्नको लागि। अझ यता हुनुहुन्छ चिया पिउँदैछ। अहिले भने चाहिँ म जाँदैछु हाम्रो बाबालाई चिया पुऱ्याउनको लागि है। यहाँ छ चिया, मलेरोको बोट यहाँ छ है। मलेरोको चाहिँ I think चराले खाँदैछ जस्तो लाग्दैछ, हेर्नु नि मलेरो चाहिँ चराले खाँदो रहेछ हो। यो चाहिँ भोलि जाम हाल्नु दामी हुन्छ नि त। सो वेल यहाँ भने चाहिँ बाबाले है गोड्नु हुँदैछ, गोड्नु हुँदैछ मतलब काट्नुहुँदैछ घाँस भुइँहरू है, सबै चिल्लो पार्नु यस्तो काँलाहरू चाहिँ यहाँदेखि सिमाना हो नि त हाम्रो। साथी आइसकेको छ हाम्रो है। यता भन्ने आलु छान्ने काम हुँदैछ, आलु बेसी फलेर हो होइन। अब भर्खर मैले उसिनेको छु बाबाको लागि आलु हो, किन लानु लागि।
अनिकेत आउँछ होला हौ, सिलगढी पठाइदिउँ भनेको एक पिकअप चाहिँ।
र यता बहिनी पनि रेडी बसिरहेको छ खानु लागि।
म त खाँदिनँ आलु चाहिँ।
भन्नु नि उहिले उहिले हामीले उसिनेको आलु खान्छौँ भन्नु न हामी।
त्यस्तो बटुलेर खान्थ्यौँ हामी त। के के
आज पनि हाम्रो यहाँ अब के भन्नु, अब आलु खानेको ब्लग जुन आलु खानेको ब्लग भइरहेको थियो, भरे बेलुका फेरि बा मासु खाएको ब्लग हुन्छ है। हाम्रो विशेष ब्रो आउँदैछ अरे नयाँ गाडी, त्यसले ल्याउँ भने खासमा है मासु त,
कुखुरा लिएर आउँदैछौ।
अनि
त्यसले ल्याउँ भने खासमा मासु है नयाँ गाडीको। र फाइनली हाम्रोमा स्पेसल गेस्ट पनि आइसकेको छ है।
त्यही त।
अब स्पेसल गेस्टले चाहिँ हामीलाई खासमा गाडी किन्ने मान्छे यता हो होइन, अझै मलाई कुखुरा काट्नु नि हेर्ने यो हाँस्दैछ। सो वेल नयाँ गाडी छ गाइस, जाइलो है। अब त्यही हो, घुम्ने हो, घुमाउने हो, भाइलाई बधाई है।
भाइलाई बधाई दिनु सबैले।
र अहिले चाहिँ यस्तो खाँदैछु है त हामी भने देख्न सक्नुहुन्छ हजुरले, यस्तै खानु पऱ्यो, खाएको र लगाएको मात्रै पाउँछ है, तर पैसा जोगाएर यसरी किन्नु पनि पर्छ है त। ल ल अब हो त अन्त, किनेकै हो नकिनेको होइन,
फुल जोगाएर
जोगाएर त अन्त।
केही शब्दै रहेन।
मम्मीले त्यहाँ बनाइरहनु भएको देख्न सक्नुहुन्छ हजुरले हो। म यहाँ छु है, यो चाहिँ खानुमै व्यस्त छ है त। उति टाउको देखा त के लाग्यो टाउकोमा?
फुपूले जहिले पकाइरहेको रहेछ होइन, अनि मान्छेले कहिले बिमारी छ भन्दैन नि मलाई, घाटे जस्तै गर्छ नि अब।
अँ र फिलहाल पनि चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज पनि स्पेसल के छ देखाइहाल्छ हजुरहरूलाई। सो वेल गाइस, आजको स्पेसल चाहिँ मम्मीले यस्तो बनाउनु भएको देख्न सक्नुहुन्छ हजुरले। चिल्ली छ भाइको लागि, पाहुनाको लागि बनाइदिएको मेन हो। अहिले भाइले गाडी किनेको खुसियालीमा मेन कुरा।
धेरै कमाउँछ है भाइ।
भाइले धेरै कमाउँछ। अब भोलि पर्सि गाइस मैले किनेँ भने भाइले मलाई सघाइहाल्छ होइन भाइ? पैसामा नसघाए नि टुरिस्टमा सघाउँछ कि पैसामा सघाउँछ
कन्फर्म त्यो जे अब सक्छ त्यो सघाइन्छ नि त नि।
होइन?
त्यही त।
क्याप्सिकम चाहिँ हाल्नु।
मैले तँ हालेर खा न, तेरो लागि हालिदिएको होइन मैले,
क्याप्सिकम चाहिँ हाल्नु नि त्यहाँ।
ए।
म मेरै लागि हालेको, तँ हालेर खा।
र त्यो गाइस आजको लागि त्यति नै। Thank you so much for watching. भेटौँ हामी नेक्स्ट भ्लगमा है। So till then stay safe, take care, bye bye guys.